सबैलाई नमस्ते छ। तपाईँहरू हाम्रो सबै हाम्रो प्रेसका हाम्रा दाजुहरू, हाम्रो आन्टी हुनुहुन्छ, उहाँ सबलाई मेरो तर्फबाट सबलाई नमस्ते छ। अन्त आज चाहिँ अब म तपाईँको 12 अप्पर एमजी मार्ग वार्डबाट निर्दलीय उम्मेदवारको रूपमा उठिरहेको छु। अनि आज चाहिँ तपाईँहरूको सामनेमा म मेरो मेनिफेस्टो, जुन चाहिँ मेरो भिजन डकुमेन्ट छ, इङ्ग्लिसमा पनि छ, नेपालीमा पनि बनाएको छ, त्यो म आज तपाईँहरूको अगाडि चाहिँ रिलिज गर्न गइरहेको छु। हजुर, यो सञ्जय भाइ। मेनिफेस्टोमा चाहिँ अब पहिला चाहिँ सबसे फर्स्ट पेजमा चाहिँ मेरो एउटा सानो मेसेज छ। यहाँ हाम्रो अप्पर एमजी मार्गका दाजुभाइ दिदीबहिनीहरू, आमा बाउहरू सबैलाई एउटा मेसेज छ सानो। त्यसको बादमा तपाईँको एउटा यसमा तपाईँको जुन चाहिँ मेरो पोइन्टहरू छ, तपाईँ त्यो पोइन्ट वाइज म तपाईँलाई बताउँदैछु। एउटा चाहिँ नम्बर 1मा मेरो ड्रेनेजको छ, नम्बर 2मा इलेक्ट्रिसिटीको छ, number 3 garbage collection, number 4 public security, number 5 water supply, number 6 licence renewals, number 7 LED street light beautification and child care area भनेर छ। नम्बर 8मा हेल्थ एन्ड सेनिटेसन, नम्बर 9मा railing and footpath cover, number 10 parking, number 11मा गरिब आवास योजनाको छ, नम्बर 12मा मार्केट क्लोजिङ डेज, नम्बर 13मा हकर्सको छ, नम्बर 14मा स्कुल र कलेज एडमिसनको लागि छ। अनि अब यसको बारेमा अब तपाईँहरूले केही सोध्न चाहनुहुन्छ भने म यसको बारेमा एक एकवटा पोइन्टको डिटेल अगर तपाईँहरूले चाहनुहुन्छ भने म डिटेल पनि बताउन सक्छु। अनि यसको नभए मेनिफेस्टोमा पनि छ, तपाईँहरूले जे जस्तो पाराले गर्नु भन्नुहुन्छ त्यो पाराले म गर्नु लागि।
सञ्जय दाजु, अस्ति पनि मैले इन्टरभ्यू त गरेको थिएँ तपाईँको है। अलिकति कन्फ्युजन कुरा जो बजार बन्दको जुन कुरा छ नि, तपाईँले एउटा इस्यु नै बनाउनु भएको छ है। जस्तै अब यतापट्टि पुरानो जुन एमजी मार्ग छ त शनिबार र यता नयाँ चाहिँ मङ्गलबार बन्द हुँदैछ। यसलाई चाहिँ कसरी तपाईँ एकै दिन भन्दाखेरि झन् जो मान्छे आउँछ नि, अब यो अहिले हामीले सुन्दाखेरि चाहिँ एमजी मार्ग भिजिटर्सले चाहिँ यता बन्द भए पनि यता सामानहरू पाओस् भन्ने गरेको हो
यो चाहिँ यस्तो थियो, तपाईँले यो कुरा सोध्नुभयो, यसमा चाहिँ के थियो भने पहिला चाहिँ हाम्रो चाहिँ यस्तो थियो, तपाईँको दुइटै बजार चाहिँ सँगै बन्द हुन्थ्यो तपाईँको। अनि अहिले चाहिँ तपाईँको अब यो निकै वर्ष भयो, यसको अगाडि चाहिँ बादमा चाहिँ छुट्याइदिएको थियो तपाईँको। यो मेरो विचार 2011 कि 12देखिको कुरा हो। तर अहिले चाहिँ यहाँ बजारकै हाम्रो व्यापारी दाजुभाइहरूको सबैको यही अनुरोध छ, उहाँहरूले चाहिँ यही रिक्वेस्ट गर्नुहुँदैछ कि बजार चाहिँ हाम्रो एकैपट्टि एकै तालमा बन्द होस् भनेर। अब त्यसलाई नै लिएर चाहिँ मैले चाहिँ अब पहिलाकै सिस्टम एकताल गर्नु, तर त्यो अब तपाईँले जुन चाहिँ सोध्नुभयो मलाई के भन्छ भने अब उतापट्टि बन्द हुँदाखेरि यतापट्टि खुल्ला हुँदा त्यो पब्लिकलाई, अब पब्लिकलाई त्यस्तो प्रब्लम, मलाई चाहिँ यस्तो लाग्छ त्यस्तो प्रब्लम नहुनुपर्ने, किनभने बजार यस्तो छ, लाल मार्केट पनि खुल्लै बस्छ तपाईँको, हाइवे पनि खुल्लै बस्छ, खालि यो बजार चाहिँ सँगै बन्द होस् भने। किनभने यसले चाहिँ गर्दा के हुँदैछ भने तपाईँको अब पब्लिक उता बजार बन्द हुन्छ, अब एउटै अब कोहीको फ्यामिलीहरू बसेको हुन्छ, यतापट्टि अब छुट्टीको दिन हुन्छ, यतापट्टि न्यू मार्केटको छुट्टी हुँदा ओल्ड मार्केट तपाईँको बन्द हुन्छ हो, तपाईँ ओल्ड मार्केट खुल्लै हुन्छ, अन्त एकाअर्कामा जानु पनि सक्दैन। त्यसले गर्दा चाहिँ उहाँहरूले चाहिँ सबको त्यही एउटा यो के भन्छ अस्ति पहिलादेखि नै यो भनाइ छ कि मार्केट चाहिँ एकैचोटि नै बन्द गराइदियो जाओस् भनेर। त्यसको लागि अब मैले यो गरेको छु। अब लेबर डिपार्टमेन्टसँग अगर यहाँ अप्पर एमजी मार्गको जनताले मलाई जिताएर पठाएको खण्डमा चाहिँ म तपाईँको यो इस्युलाई चाहिँ म लेबर डिपार्टमेन्टसँग कुराकानी गरेर भएसम्म चाहिँ म यो एकै दिनमा गर्ने कोसिस गर्दैछु, बन्द गर्ने चाहिँ।
ड्रेनेज चाहिँ तपाईँको बिल्डिङ मुनिबाट गएको छ, त्यसको माथि कन्स्ट्रक्सन्सहरू भएको छ, त्यसको मुनि ड्रेनेज छ। अब त्यो ब्लकेजेसहरू धेरै राखेको छ किनभने कङ्क्रिट कन्स्ट्रक्सन गरिसकेको छ। त्यसलाई लिएर तपाईँले कसरी काम गर्नुहुन्छ?
अब यो तपाईँले जुन चाहिँ ड्रेनेजको कुरा भन्यो, तपाईँले ठिकै भन्नुभयो। अब त्यो पर टुरिज्म अफिसदेखि लिएर हुन त अब यो पर तपाईँको स्टार होलसम्मै छ यता लेफ्ट ह्यान्ड साइडमा। यसको चाहिँ के छ भने अब तपाईँले भन्नुभयो त्यो माथि ब्याक साइडमा कतिले त्यो माथिबाट सिमेन्टेड त्यो गरेछ भनेर। यसको बारेमा चाहिँ तपाईँको अब यो पहिला पनि एकताल मिटिङ भएको थियो यस्तो, तर अब यो चाहिँ अब अहिले मेरो चाहिँ के छ भने यहाँबाट अगर म इलेक्ट भएर आएको खण्डमा चाहिँ म सबसे पहिला यहाँको हाम्रो जति पनि बजारको हाम्रो दाजुभाइहरू छ, व्यापारी दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूसँग एकताल सबैसँग एउटा मिटिङ गरेर कसरी हुन्छ, एकताल चाहिँ तपाईँको सल्लाह गरेर कसरी हुन्छ, उहाँहरूले पनि एकदम उहाँहरू पनि खुसी हुनुहुन्छ एकदम यो ड्रेनेजको लागि हामीहरू रेडी छ, तपाईँले जस्तो पाराले गर्नुहुन्छ तपाईँले गर्नुहोस्, इनिसिएटिभ लिनुहोस्, म गर्न हामी तपाईँहरूलाई जस्तो सहयोग पुऱ्याउन हामी रेडी छ भनेर यो कुरा भनी पनि सक्नु भएको छ। अन्त यसलाई चाहिँ म एकदमै प्रायोरिटीमा लिएर यो चाहिँ हाम्रो जिएमसीको लेभल युडिएसडीहरूबाट ल्याएर पावर डिपार्टमेन्टको अनि पिएचईको सबैलाई बोलाएर त्यो लाइनहरू कसरी छ, पहिला चाहिँ हामीले एकताल चाहिँ क्लिन गर्नै पर्छ, त्यो लेबर लगाएर टोटल्ली क्लिन गर्नुपर्छ। त्यसको बादमा चाहिँ तपाईँको त्यहाँ कतिवटा इलेक्ट्रिसिटीको वायरहरू गएको छ, कतिवटा तपाईँको यो के भन्छ पानीको लाइनहरू पनि त्यहीँबाट पाइपहरू गएको छ, यो सबै मिलेर कसरी हुन्छ क्लिन गरेर चाहिँ त्यहाँदेखि त्यो छुट्याएर बत्तीको लाइन अलग्गै छुट्याएर अनि त्यो गरेर अलिकति टाइम लाग्छ। तर यो चाहिँ फर्स्ट इनिसिएटिभ चाहिँ मेरो यही हुन्छ, फर्स्ट यो गर्नको लागि।
यो तपाईँको मेनिफेस्टोमा त देखेन, तर एउटा चाहिँ धेरै असर परेको छ, यसको नेगेटिभ इम्प्याक्ट परेको छ भन्ने मानिसहरूको।
यो चाहिँ तपाईँले एउटा राम्रो क्वेसन गर्नुभयो। यसको बारेमा चाहिँ अब जस्तो प्रोग्रामहरू हुन्छ, तपाईँको प्रोग्राम बहुत भइरहेछ। अब राति कोही बेला कोही बेला नानीहरूको इक्जाम हुन्छ, हल्लाहरू हुन्छ, म्युजिक बज्छ, डान्सहरू हुन्छ। अब यो यस्तो हुन्छ, कतिवटा प्रोग्राम जुन चाहिँ हुन्छ त्यो चाहिँ अब हामीले कतिवटा चाहिँ हुन्छ त्यो गर्नै पर्ने हुन्छ, कतिवटा चाहिँ अब कतिवटा चाहिँ तपाईँको त्यसै भए पनि हुन्छ। यसलाई चाहिँ अब कोसिस गर्नेछौँ हामी सबै। अब त यहाँ एमजी मार्गको जनताले जिताएर पठाएको खण्डमा चाहिँ म एकताल सल्लाह गरेर कस्तो पाराले हुन्छ यसको बारेमा यहाँको बजारको सबैसँग सल्लाह गरेर, अगर यहाँको सबैले भन्नु होइन यो प्रोग्राम चाहिँ अब यहाँ यस्तो पाराले राख्नु हुँदैन भन्यो भने सबैको सल्लाहले म हाम्रो सम्माननीय मुख्यमन्त्री श्रीमान पिएस गोले सरसँग बसेर कसरी हुन्छ सल्लाह गरेर यसलाई चाहिँ अगर यहाँको सबैले बन्द गर्नुपर्छ भने नि म इनिसिएटिभ लिएर सरकारसँग सम्माननीय मुख्यमन्त्री महोदयसँग चाहिँ कुरा गरेर यसलाई त्यो बन्द गराउने। अगर हाम्रो यहाँकोले भने होइन प्रोग्रामहरू हुनुपर्छ भने त्यही पाराले म जस्तो यहाँ हाम्रो अप्पर एमजी मार्गको हाम्रो मानिस भोटर्सहरूले भन्नुहुन्छ त्यही पाराले म यो गर्नेछु सम्माननीय मुख्यमन्त्रीसँग सल्लाह गरेर।
तपाईँको यहाँनिर नि अब बताउनुहोस् न।
अब तपाईँले सोध्नुभयो क्वेसन, अब यस्तो हुन्छ, सबै उठ्नु भएको छ। अब मेरोसँग 9 जना छ आज चुनाव मैदानमा यो अप्पर एमजी मार्गबाट। अब यसमा यस्तो हुन्छ, सबैले आफ्नो भिजन लिएर उठ्नु भएको छ। अनि यो यसको लागि चाहिँ अब यस्तो छ, योपालि किन यति क्यान्डिडेट भयो भने यो चाहिँ तपाईँको एउटा निर्दलीयको रूपमा भएर चाहिँ यति बेसी क्यान्डिडेट भएको हो। अन्त यसको लागि म सिक्किम सरकारलाई अनि सम्माननीय मुख्यमन्त्री श्रीमान पिएस गोले सरलाई म धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले नै यो आज एसेम्ब्लीमा कानुन ल्याएर चाहिँ हामी जस्तो यङ जेनेरेसनले पनि हाम्रो जस्तो सबै युवा हाम्रो चेलीहरू लेडिसहरू सबैले मौका पाएको छ आज उठ्नको लागि। अन्त आफ्नो भिजन छ। अब यहाँ आफ्नो भिजन, अब जस्तो आज मैले मेरो मेनिफेस्टो रिलिज गरेर तपाईँहरूको समक्षमा मैले रिलिज गरेँ, तपाईँहरूलाई पनि कपी दिएको छु। अब मानिसहरूले हेर्छ को कस्तो छ, मेनिफेस्टोमा के लेखेको छ, उसले कस्तो काम गर्छ, के गरेर गर्छ, त्यही पाराले उहाँहरूले मतदान गर्नुहुनेछ।
हुन्छ, thank you. हुन्छ।
एकछिन खाजा यो निकाल्नु।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। Bedroom set, sofa set, dining set, outdoor या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। Orchid building, opposite Vega circle, 2.5 mile, Sevoke road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Vida School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911 546021.
क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है?
तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिङ करें A से Z तक।
रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है।
चमकेगा क्यों नहीं? मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निमोल की बेहतरीन सफाई, जो फ्लोर, मिरर, सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जर्म्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप्स निमोल। Bring hygiene, maintain cleanliness.